सो अहिले चाहिँ सुनिता राई भ्लग्स र बेबो भ्लग्सको चाहिँ हट कन्ट्रोभर्सिटी चलिराखेको छ।
कसैको घरमा जाँदिन अरे, कहिले पनि जाँदिन अरे, होइन? मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनु पर्ने अरे। म चाहिँ ठुलो मान्छे भएँ अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे।
के भन्न चाहन्छु भने सिजलिङ गयो, तिमी किन गएनौ, यताउता ह्यान त्यान। प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला, होइन?
यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि बेबो भ्लग्स र सुनिता भ्लग्सले चाहिँ केही कुराहरू राख्नु भएको छ।
मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि, भिडियोको लागि म जानुपर्ने?
तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर, होइन नाना, मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
र एक अर्कालाई चाहिँ अहिले बेबो सुनिता भ्लग्सले चाहिँ कन्ट्रोभर्सिटीमा लगेर रिप्लाई दिँदै आइराख्नु भएको छ। र अहिले चाहिँ भ्लग्स र सुनिता राई भ्लग्सको अहिले चाहिँ ब्याङ्क युट्युबमा चाहिँ वार चलिराखेको छ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि उहाँहरूले चाहिँ प्रत्येक भिडियोमा रिप्लाई दिनुभएको छ र उहाँको फ्यान्सहरूले पनि हेट कमेन्ट गर्नुभएको छ, भिडियोप्रति रिप्लाई नै दिनुभएको छ।
कसरी चाहिँ सेल्फिस भन्नु क्या? उसलाई थाहा छ क्या, उसले मलाई अनि कहिले पनि सेल्फिस भन्दा नि मिल्दैन र भन्दैन मेरो साथीले चाहिँ सुनिताले चाहिँ। तर तपाईँले चाहिँ कुरा नबुझिकन कसरी यस्तो भन्नुभयो क्या? त नानालाई आरएस गरे होला यसले, त्यही भएर हो भेट्नु नगएको, एटलिस्ट नेम नि लिएको छैन। ब्रो, आरएस चाहिँ किन गर्नु क्या? तिमी मान्छे यसो रहेछौ नि होइन, यसो हो क्या, लाइफमा अरूको आरएस गर्यो, जेलस गर्यो भने नि होइन, आफू कहिले अगाडि बढ्यो।
जसमा यो कन्ट्रोभर्सिटी फैलिनु चाहिँ उहाँहरूको फ्यान्सहरूको पनि कमेन्टले गर्दा पनि हो र यो फ्यान्सहरूले कमेन्टमा उचालेर नाना थरी भनेर उहाँहरूको कन्ट्रोभर्सिटी चाहिँ झनै ठुलो हुन गएको हो।
राई नि सुनिता राई श्रेष्ठको नानी जन्मिँदाखेरि जन्मिनु बित्तिकै तिमी किन नआएको हस्पिटलमा, तिमी किन नआएको, कारण के थियो? के तपाईँहरूको सम्बन्ध बिग्रेकै हो त? के बिग्रिँदै गएको हो त? के तपाईँहरू एकअर्कामा मनमुटाव भएकै हो त?
ब्रो, अझ त्यस्तो होइन। के तपाईँले सुनिता राई श्रेष्ठको आरएस गर्नुभएको हो? के तपाईँ सेल्फिस हुनुभएको हो?
यसै गरेर उहाँहरू दुई बिचको बारेमा चाहिँ सिजिलिङ राईले पनि भन्नुभएको थियो। उहाँ सिजिलिङ राईले चाहिँ उहाँ कमेन्टहरू पनि पढेर देखाउनु भएको छ।
के छ मेरो भन्दा सुरुमा
बट सिजिलिङ राई र सुनिता राई भ्लग्स बिचको चाहिँ म्याटरहरू चाहिँ क्लियर भयो र बेबो भ्लग्स सुनिता राई बिचको चाहिँ म्याटर चाहिँ पुरा भएको छैन।
हेलो, यता यता फर्केर, यता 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 फर्किने, यता। नमस्ते दिदी। भाग्यमानी। हिजो होइन, के अरे, राति भिडियो कल गर्दाखेरि नमस्ते नगरेको दिदीहरूलाई नमस्ते गर्नु पर्दैन। मलाई नमस्ते गर्नु नआउने भन्ने पनि होइन, आउने हो, तर खै त्यतिखेर त के भएको भएको क्या, पर्ने त पर्ने हो, तर भने खै के भयो हमको पता नहीं।
होइन होइन, पर्दैन नमस्ते गर्नु, जस्ट उयो मात्रै गरेको।
तर पर्नु त पर्ने हो नि त, तर मलाई चाहिँ खै के भयो भयो।
अब मेरो हेर्नु त आमा, म यस्तै थिएँ, म यस्तै थिएँ।
बिहे गरेर मोटा हो?
हँ?
बिहे गरेर मोटाउनु भएको?
बिहे गरेरै मोटाएको।
म नि बिहा गरेर त खोइ त नि, मलाई त अनि अब म चाहिँ नानी पाएर होला होइन, सबैको पालै पालो होला।
पर्दैन पाउन अहिले भर्खर।
झन् ठुलो भयङ्कर हुँदै गइरहेको छ र यसले चाहिँ सिरियस पनि पुगाएको छ। तपाईँहरूले सो हेर्न सक्नुहुन्छ, यो चाहिँ ठुलो कन्ट्रोभर्सिटी फैलाउने वाला छ। र खास यो चाहिँ कन्ट्रोभर्सिटी हुन किन पुगेको हो र खास के गरेर भएको यो भिडियो कन्ट्रोभर्सिटी, जुन युट्युबरहरू बिचमा चाहिँ एक आपस कन्ट्रोभर्सिटी चलिरहँदाखेरि उहाँहरूको फ्यानहरूले भन्नुहुन्छ होला र तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ कि यो चाहिँ युट्युबर सम्बन्धीको एउटा भिडियो हो।
जे जसो जसो भए पनि होइन,
र मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ साइडको बेल आइकनलाई अन गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र यस्तै टोटल्ली रिगार्डिङ भिडियोहरू बनाइरहेको छु र लास्टसम्म हेर्न चाहिँ तपाईँहरूले पनि नछुटाउनु होला भन्न चाहन्छु। र यो भिडियोलाई मैले व्याख्या गरेर तपाईँहरूलाई पनि क्लिप्सहरू देखाउने छु।
मेरो क्युएनए भिडियोको लागि सोधिएको क्वेसन कमेन्ट भरि क्वेसन चाहिँ एकदमै कति धेरै के क्वेसन थियो भने सुनिता नाना, सुनिता नाना, सुनिता नाना, सुनिता नाना, dash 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 dash. Oh my God, यति धेरै सुनिता नानासँग रिलेटेड क्वेसनहरू आएको छ साथीहरू, कुरै छोडिदिनु। हजुरहरूले पनि त्यो भिडियोको कमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ। एकदमै धेरै सुनिता नानासँग रिलेटेड क्वेसनहरू भएकोले गर्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा हाम्रो सुनिता नानासँग रिलेटेड भएको क्वेसनको एन्सर दिन्छु, अनि त्यसपछि चाहिँ हामीले हाम्रो फ्यामिली सर्कलहरूमा भएको क्वेसनको एन्सर दिन पर्ने हुन्छ है। सुनिता नानालाई भेट्न जानु है टाइम मिलाएर भन्नुभएको छ। अनि अर्को क्वेसन छ, सुनिता दिदीलाई ड्याडीलाई हेरेको भिडियो ल्याउनु है, बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ।
होइन। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरूको यो क्वेसनको लागि चाहिँ एकदमै thank you so much. अहिले मैले चाहिँ दुईवटा मात्र क्वेसन पढेँ। क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँको नि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन सुन्ता नाना भेनाहरूलाई, सम्पूर्ण उहाँको परिवारहरूलाई नै एकदमै धेरै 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 बिग कङ्ग्रेचुलेसन है। एकदम खुसी लागेको छ, उहाँको चाहिँ छोरी भएको छ, लक्ष्मीको आगमन भएको छ उहाँहरूको घरमा चाहिँ होइन। अब अहिले त उहाँ पनि बिरामी हुनुहुन्छ, भर्खर अहिले उहाँको सुत्केरी अवस्था छ। अनि त्योभन्दा अगाडि उहाँको प्रेग्नेन्सी टाइम चलिरहेको थियो। अब मैले त्यतिखेरको कुरा चाहिँ गरिनँ, तर पनि त्योभन्दा अगाडितिर पनि म सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त। मैले दिएको एन्सरहरूलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनु होला साथीहरू। अहिलेको समयमा चाहिँ फेरि के छ भने बोलिराखेको राम्रै कुरालाई पनि टक्क लगाएर टिकटकतिर काटेर, क्लिपहरू काटेर चाहिँ कन्ट्रोभर्सी बनाइदिने चलन एकदमै ट्रेन्ड चलिरहेछ। त्यही भएर मलाई चाहिँ अलिकति बोलिहाल्न पनि, अलिकति झट्ट बोलिहाल्न पनि डरै लाग्छ होइन साथीहरू। अब यस्तो नि त साथीहरू, अब बच्चाको न्वारन नभएसम्म चाहिँ अब बाहिरबाट चाहिँ हामीले हेर्न जान मिल्दैन। अनि प्लस म अब घरकै रिलेटिभ्स भएको भए त सायद मिल्थ्यो होला, अब म बाहिरको मान्छे हो नि त, अनि अब त्यो न्वारन नभइकन त अब त्यहाँ म जाने कुरा पनि भएन। हजुरहरूले त आफ्नो क्वेसन सोधि नै हाल्नुभयो होइन, अनि मलाई पनि होइन स्पेसली हजुरहरूसँग सोध्न मन लागेको क्वेसन चाहिँ के भनेदेखि चाहिँ सुन्ता नानाकोमा किन नजानु भएको, किन नजानु भएको क्वेसनहरू चाहिँ देखिसकेपछि चाहिँ मलाई पनि स्पेसली हजुरहरूसँग चाहिँ के क्वेसन गर्नु मन लाग्यो भने, हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ होइन, कहिले के गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, उहाँकोमा जानै पर्छ भन्ने कम्पलसरी त छैन नि त साथीहरू होइन। अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अहिलेकै अवस्थामा आउनु पनि मैले भनेको होइन होइन। अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर यो क्वेसन चाहिँ किन मलाई मात्र सोधिन्छ क्या? म चाहिँ त्यो कुरामा चाहिँ एकदमै कन्फ्युज छु क्या होइन। अब हामी नानाकोमा गइरहँदा पनि किन जानु भएन, कहिले जानुहुन्छ भन्ने क्वेसन आउँछ। तर नाना त हाम्रोमा एकचोटि पनि नआउनु हुँदाखेरि त हजुरहरूले कहिले पनि उहाँलाई बेबोकोमा किन जानुहुन्न, बेबोको बोजू कहिले भेट्न जानुहुन्छ भनेर त हजुरहरूले कहिले सोधेको त मलाई थाहै छैन होइन। यो कुरा पनि एकचोटि तपाईँहरू सोच्नु, सोचेर मलाई भन्नुहोस् क्या, के लाग्छ तपाईँहरूलाई होइन। आखिर हामीलाई मात्र यो क्वेसन चाहिँ किन सोधिन्छ साथीहरू?
र सबैलाई नमस्कार, म हुँ भुवन कार्की र सबै भुवन भ्लग्स, यानि कि अहिले म जापानमा बस्दै आइरहेको छु। र तपाईँहरूले पनि यति छोटो समयमा यति धेरै सब्सक्राइब गरेर माया देखाउनु भएको छ र त्यसको लागि तपाईँहरूलाई पनि धेरै सल्युट छ भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि म यस्तै यस्तै राम्रो भिडियोहरू ल्याइराख्नेछु र तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियोतर्फ म अगाडि बढ्छु र तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेर्नु भुल्नुहोला भन्न चाहन्छु।
सब्सक्राइब बढाउनको लागि सुनितासँग फ्रेन्डसिप बनाएको रहेछ यार। जब युट्युबमा भेटेको साथी यस्तै हुन्छ नि। बेन्चोद, यस्तो रिस उठ्छ नि। अब अघि कस्तो कहाँ हुँदै थियो यो कुराहरू देख्दाखेरि त मलाई यस्तो भएर त्यति बेला म कस्तो फ्रस्ट्रेट भएको थियो होला भन्नु न, यस्तो भएको थियो। मैले कसम देखाइनँ र एउटा शब्द मैले युट्युबमा निकालिनँ, मात्रै भिडियो बनाइनँ। कन्टेन्टको लागि भएको भए त म त कन्टेन्टको लागि के के गर्थेँ गर्थेँ, यो भिडियोहरू रिप्लाई गरेर यताउता कति भिडियो बनाउँथेँ बनाउँथेँ, तर मैले त्यस्तो चाहिनँ, किन भन्दाखेरि मलाई त्यस्तो गर्नु थिएन। यस्तो फ्रेन्डसिपको सब्सक्राइबरको लागि नै कुरा गर्छौ भने तिमीलाई भनेको है मैले है। फर्स्ट हामी सुनिता र म भेट्दाखेरि मेरो सब्सक्राइबर लाइक अराउन्ड 1 लाख, अनि सुनिताको त्यति बेला 50Kहरू पनि थिएन है। मैले त्यसरी चाहेको भए म उसँग किन भेट्थेँ? खतरा खतरा युट्युबरहरूसँग भेटेर कोलाब गरेरहरू गर्थेँ होला नि, तर त्यस्तो त मैले चाहिनँ नि त। सुनिता मलाई मन पर्यो, राम्रो नेचरको लागि, ए उस्तै उस्तै रहेछ है, कुराहरू पनि कति मिल्ने, भिडियोहरू पनि प्रायः सेम सेम, हाम्रो निग्रो टिप्नु जाने भिडियोहरू पनि प्रायः एउटै हुन्थ्यो, के के त्यस्तो हुन्थ्यो, कति मिल्थ्यो क्या। अनि त्यसरी र भेटेको, त्यहाँबाट अब फर्स्ट भेट हाम्रो बेतनामा भएको, त्यसरी स्टार्ट भएको। ब्रो, भ्युजको लागि सब्सक्राइबरको लागि म कहिले पनि त्यस्तो गर्दिनँ। म मान्छे आफै सेल्फ मेड हो। आज चाहिँ भन्छु, यति दुःख गरेर लाइक यो सोसियल मिडियामा हुन्छ नि, भाइन्सको जमानादेखि आमा छोरी हुँदै, हजुरआमा नातिनी हुँदैदेखि लुगा चेन्ज गरी गरी त्यस्तो गरेर चाहिँ यो मैदानमा कुदेको नि वर्षौँ वर्ष भइसक्यो क्या, 2017हरूदेखि नै हो क्या। अहिले भनेको 2025। अब सोच न मैले कहिलेदेखि गरेको होला, म यत्तिकै वात्त बढेर आएको होइन नि त। त्यस्तो कुराहरू बुझ्दैन क्या, तर मलाई यो कुराहरू कहिले यसरी भन्दिनँ थिएँ, भन्नु नि मन लाग्दैन थियो, तर आज भन्नु
र तपाईँहरूले थोरै क्लिपहरू हेर्न सक्नुहुन्छ कि यहाँ उहाँहरूले चाहिँ रियल लाइफमा पनि भेट्नु भएको थियो र रियल लाइफमा चाहिँ भेटेर भ्लग बनाएर आफ्नो युट्युबमा पनि राख्नु भएको थियो र त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा हुनसक्छ। र तपाईँहरूले चाहिँ भिडियो, उहाँहरूको भ्लग हेर्नुहुन्छ, किनभने उहाँहरूको फ्यान फलोवर्सहरू धेरै छ। त्यो भएर तपाईँहरूले पनि हेर्नुभएको होला सायद।
एकदमै हाम्रो सबै कुरा के अरे भिडियोमा हुन्छ भन्ने हुँदैन होइन। हामी त्यो अब हामी भिडियो कलमा बोल्छौँ, फोनमा बोल्छौँ, त्यो सबै कुरा त हामी सेयर गर्न सकिँदैन नि त होइन। अब यसरी भेट हुन्छ, त्यो त अब हजुरहरूसँग सेयर गरिन्छ होइन। अनि ठ्याक्क अब उसले उसको तरिकाबाट उसले एन्सर गर्यो भनेदेखि मैले पनि गर्नुपर्ने हुन्छ, देखि त्यहाँ बिचमा कन्ट्रोभर्सी हुन्छ। अनि त्यो भएको कारणले चाहिँ
एउटै फ्रेममा सेयर गरेर भन्छु भनेर क्या।
सो उसले चाहिँ मलाई के भनेको थियो, हस्पिटलमै म हस्पिटलाइज भएको थिएँ होइन। अनि त्यतिखेर त मैले फोन चलाएको थिइनँ होइन।
भिडियो नगरी आउँछु भनेको थिएँ है।
उसले मलाई म्यासेजहरू यति धेरै गरिरहेको थियो, कलहरू गरिरहेको थियो। अनि त्यसमा पनि सुजन पनि बिजी हुनुभयो, फोन एकातिर मान्छे एकातिर थियौँ नि त होइन। अनि कल रिसिभ गर्न पाएन। अनि पछि चाहिँ अब कुरा भएको थियो, अनि सबै कुरा ठिक छ, नर्मल छ, ठिक छ। अनि ऊ चाहिँ मलाई भनिरहेको थियो, सबै कुरा भिडियो हुन्छ भन्ने हुँदैन, म तिमीलाई भेट्न मात्रै आउँछु, भिडियो गर्दिनँ भनेर भनिरहेको थियो होइन।
भिडियो
अनि के भन्छ, अब मैले के भने भनेदेखि अब हस्पिटल अब हामी धेरै दिन बस्ने पनि थिएनौँ हामी।
अब बिचमा तर कुराहरू सबै भइरहेको थियो, त्यसैले चाहिँ
अलिकति नारायण सकेपछि पनि थोरै होल्ड गऱ्यौँ। मलाई पनि अलिकति गाह्रो भएको हुन्छ होइन। अनि त्यस्तो टाइम आयो भने म पनि बोल्न सक्दिनँ, मजाले भिडियो सिडियो पनि बनाउन सकिँदैन भने, हाँस्नु बोल्नु जसरी अहिले गरेको छौँ त्यसरी सकिँदैन पनि।
बट सडनली उहाँहरू बिच मनमुटाव हुन किन गयो त, त्यो तपाईँहरूलाई बुझाउनेवाला छु। र तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
पछाडि होइन, अनि म चाहिँ के भन्न चाहन्छु भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथी।
जो जति न्यू फ्यान फलोवर्सहरू हुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र म चाहिँ अहिले हालचालै जापानमा बस्दैछु, जापानबाट डेली लाइफ भ्लग्सहरू पनि अपडेट गर्ने गरेको छु र तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट पनि गर्नुभएको छ। यति भन्दै भिडियोतर्फ अगाडि बढौँ।
के हो के यार, साथीभाइहरू मलाई भेट्न आउँदा पनि नहुने, आउँदा पनि नहुने, जे कुरामा पनि मलाई किन यति साह्रो ब्लेम लगाएको हो होइन। अब मलाई भेट्नको लागि आउनुहुन्छ, मलाई आत्मीय आफ्नो सम्झेर आउनुहुन्छ होइन, मलाई त्यो कुरामा खुसी लाग्छ। अब यसको मतलब यो होइन कि मैले चाहिँ जो जो मलाई भेट्न आउनुहुन्छ उहाँ मात्रै मेरो आफ्नो मान्छे, अनि जो चाहिँ भेट्न आएन त्यो चाहिँ मेरो आफ्नो मान्छे भन्ने हुँदैन नि त। आफ्नो आफ्नो कार्य व्यस्तता टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा के मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन। यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त। जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन, तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु। अनि अब अर्को कुरा चाहिँ के रह्यो भनेदेखि म एउटा बुहारी मान्छे हो, म भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुन सक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ होइन। अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने छ। ए फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कात्तिकै कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ होइन। मलाई म कहाँको महारानी पनि होइन होइन, मलाई सबैजना भेट्न आउनुपर्छ भन्ने पनि आउनै पर्छ, मलाई भेट्नै पर्छ भनेर म आशा पनि राख्दिनँ होइन। जो मलाई सम्झेर आउनुहुन्छ, आफ्नोपन गरेर आउनुहुन्छ होइन, उहाँको लागि म सधैँ छु नै। अब जो आउनुहुन्न, कार्यव्यस्तताले आउनुहुन्न, त्यो चाहिँ मेरो आफ्नो मान्छे होइन भन्ने त हुँदैन नि त होइन। जस्तै भ्लगर मात्रै लाइफमा हुन्छ, हाम्रो जिन्दगीमा भ्लगर भ्लगर मात्रै हुन्छ, फ्यामिली हुँदैन। जस्तै मेरो फ्यामिली मेम्बर्सहरू कति हुनुहुन्छ होइन, जस्तै मेरो माइतकै कुरा गरौँ, अस्ति भाउजू आउनुभयो, मम्मी आउनुभयो, दिदीहरू आउनुभयो, मेरो बाबा र मेरो दादा दाजु त आउनु भएन नि त, मलाई हेर्नको लागि आउनुभएको छैन नि त होइन। अब उहाँहरू चाहिँ मेरो कटअप भयो। कस्तो के यो हामी यो साथी हुन्छ नि, जति सर्कल छौँ उहाँहरूसँग केही मनमुटावै हुँदैन, केही नै हुँदैन क्या। यो कमेन्ट दुनियाँ उचाल्ने पुछाल्नेले गर्दाखेरि चाहिँ कति कुराहरू प्रेसराइज हुन्छ। प्लिज आइन्दादेखि मलाई मेरो नाम लिएर कसैकोमा नि कमेन्ट नगरिदिनु होला होइन। म कसै काहीँको महारानी पनि होइन, मलाई सबैजनाले भेट्न आउनुपर्छ भनेर मैले अपेक्षा पनि राख्दिनँ। र मैले जहाँ जहाँ जानुपर्ने ठाउँ छ, इम्पोर्टेन्ट छ, त्यहाँनिर मैले मेरो मरिमेटेर मेरो काम छोडेर हुन्छ कि मेरो त्यत्रो पेटसँग हुन्छ कि म कसरी हुन्छ म गएको छु।
सो यस्तो कन्ट्रोभर्सिटी हुन किन गएको भन्दाखेरि जब सुनिता राई भ्लग्सको चाहिँ बेबी भएको थियो, त्यतिखेर चाहिँ सो उहाँहरूको फ्यान्स फलोवरहरूले गएर बेबो भ्लग्स कमेन्ट गरेका थिए र उहाँ बेबो भ्लग्सले चाहिँ कमेन्ट्सहरूको क्युएनए भिडियो भ्लग्स बनाउनु भएको थियो र उहाँले चाहिँ लेखेको चाहिँ सुनिता राईको फ्यान फलोवर्सहरूले चाहिँ उहाँ कमेन्ट छोड्नु भएको थियो र तपाईँ किन भेट्न नजानु भएको भनेर। र उहाँले चाहिँ त्यो भिडियो बनाउँदै गर्दा अनि क्वेसन चाहिँ के थियो भन्दाखेरि सुनिता नाना, सुनिता नाना, सुनिता नाना भनेर थियो, किनकि तपाईँ सुनितालाई किन भेट्न जानु भएन भन्ने लाइक चलिराखेको थियो उहाँहरू बिच।
हजुरहरूले युट्युबमा, टिकटकमा यो क्लिपहरू त देखि नै सक्नु भइसकेको होला।
मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी। फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ।
अनि
र बेबो भ्लग्सलाई मात्रै नभएर सिसिलिङ राई भ्लग्सलाई पनि कमेन्ट गरिएको थियो र तपाईँहरू किन भेट्न जानुहुन्न भनेर बारम्बार फ्यान्स फलोवर्सहरूले कमेन्ट गरिराख्नु भएको थियो।
अनि यो क्लिप जब मैले देखेँ, यो देखिसकेपछि मलाई एकदमै धेरै नराम्रो लाग्यो होइन। अनि यो सब कुराहरू चाहिँ अब क्युएनए भिडियोबाट स्टार्ट भएको भनेर धेरैजनाले भन्नुभएको छ। तर सुनिता नाना एज अ युट्युबर उहाँलाई पनि थाहा छ कि क्युएनए भिडियो कस्तो हो, के हो, के को विषयमा कसरी बनाइन्छ भनेर उहाँलाई पनि थाहा छ होइन। तर जहाँसम्म लाग्थ्यो मलाई सुनिता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि एउटा युट्युबर प्लस एउटा नानाको हिसाबले मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट पनि गरेको हो। सुरुमा चाहिँ आफै चुमुक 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 पर्दै गएस्, तँलाई सुनिताले त आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएको थिएन होला नि भनेर एकदमै धेरै भन्नुभएको छ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म नगएको भन्दिनँ साथीहरू, म गएको, तर त्यो टाइममा गएको जुन टाइममा सुनिता नाना एकदमै बिरामी हुनुहुन्थ्यो, त्यो टाइममा म आफै गएको। तर फर्स्ट टाइम म सुनिता नानाको घरमा जानुको कारण चाहिँ सुनिता नानाले बोलाउनु भएर गएको। म फर्स्टमै जुनचोटि हजुरहरूले हाम्रो म सुनिता नानाको घरमा गएको मेरो फर्स्ट भिडियो देख्नुभयो, त्यतिखेर म त्यतिखेर त आफै गएको होइन नि त साथीहरू। सुनिता नानाले सायद बिर्सिनु भयो होला, त्यो टाइममा पनि उहाँको घरमा बिहे हुँदाखेरि चाहिँ बेबोलाई किन बोलाइएन भन्ने कमेन्टहरूले एकदमै पेलिरहेको थियो। त्यो टाइममा चाहिँ भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले चाहिँ सुनिता नानाले मलाई उहाँको घर बोलाउनु भएको थियो र म गएँ पनि, किनकि त्यो टाइममा हाम्रो सम्बन्ध पनि एकदम राम्रो थियो। नानाले पनि एउटा बहिनीको हिसाबमा एकदमै धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई दिदी मानेर एकदमै धेरै रेस्पेक्ट पनि गर्थेँ। तर जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएन होला नि भन्नुभएको छ, हो आइज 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 गरेर बोलाउनु भएन उहाँले, बेबो मेरो घर आऊ है भनेर यसरी बोलाउनु भएकोले गर्दाखेरि फर the first time म नानाको घरमा त्यसरी पुगेको थिएँ। तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्नु जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइम म आफै गएको। तर फर्स्ट टाइम नै चाहिँ म बुरुक बुरुक उफ्रिँदै कार्तिके कुकुर जत्तिकै दौडिँदै चाहिँ गएको होइन नि त। म मेरो मनले आफैले आउँछु कि आउँछु भनेर गएको पनि होइन र आइज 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 भनेर उहाँले मलाई बोलाउनु पनि भएको होइन। र बेबो आऊ है हाम्रो घरमा भन्नु भएर यसरी बोलाइसकेपछि म फर्स्ट टाइम गएको थिएँ। सेकेन्ड टाइम त मैले भनिहालेँ उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो। अनि त्यसमा मैले मेरो कर्तव्य ठानेँ कि उहाँ बिरामी हुनुहुन्छ, मलाई माया गर्ने मान्छे बिरामी हुँदाखेरि म किन नजाने भन्ने हिसाबले सेकेन्ड टाइम म आफै नै गएको साथीहरू। कुरामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ कि अब यस्तो अवस्था भयो भने पनि तिम्रो घर भेट्नै आउनु पर्ने, तिमी आफू उहाँकोमा गयौ भन्दैमा उहाँ पनि तिम्रो घरमा आउनै पर्छ भन्ने चाहिँ आश नराख भन्नुभएको छ साथीहरूले। सो म यो कुरा पनि चाहिँ मान्छु कि म गएँ भन्दैमा, मैले कसैलाई केही दिएँ भन्दैमा उहाँहरू पनि आउनै पर्छ र उहाँहरूले पनि मलाई केही दिनै पर्छ र उहाँहरूले मेरो लागि केही गर्नै पर्छ भन्ने मैले आशहरू त्यस्तो केही पनि राखेको थिइनँ। तर सुनिता नानाले नै चाहिँ के भन्नुभएको थियो भने, हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, अब म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो, जुन चाहिँ इटहरीमा भएको थियो नि त। अब इटहरीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने, होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए नि आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटहरीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने, इटहरीसम्म चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो, तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भनेर मलाई त्यो रिस डाहा केही पनि भएको होइन। अब उहाँ चाहिँ इटहरीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको। अनि अर्को कुरा थियो, धेरै मान्छेहरूले चाहिँ बर्थडेमा किन नबोलाएको, बर्थडेमा किन नगएको भन्ने। स्पेसल्ली चाहिँ मलाई सुनिता नानाबाट चाहिँ, सुनिता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा दरार जस्तो हुन्छ नि, एउटा जे होस् सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो। उहाँ बोजूलाई भेट्नु नआउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर, "बहिनी, मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ।" यति शब्द
त्यस्तै गरेर सुनिता भ्लग्सलाई चाहिँ सिजिलिङ राईले चाहिँ भन्नुभएको थियो कि फ्यान्स फलोवर्सहरूले तपाईँले चाहिँ फ्यान फलोवर्सहरूको लागि राई भ्लग्ससँग सम्बन्ध राख्नु भएको रहेछ। अहिले फ्यान्स फलोवर्सहरू बढिसकेपछि तपाईँले अस्तव्यस्त नै गर्नु भएन, उहाँको बेबी हुँदाखेरि पनि भेट्न जानु भएन भनेर भन्नुभएको छ।
सुनिसकेपछि साथीहरू, कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको। होइन नाना, म आउन भ्याउँदिनँ, मेरो इक्जाम छ। मैले भने, इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू, होइन? राई बहिनी बर्थडे छ, एकछिन आउन समय मिलाएर भन्नुभएको भए कति खुसी लाग्थ्यो। त्यो सट्टा भाइब नै डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर, होइन नाना, मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
र त्यसपछि सिजिलिङ राईले चाहिँ सुनिता राईको घरमै गएर भेट्नुभयो र
त्यही भएर मैले मेरो इक्जाम छ, म आउन पाउँदिनँ भनेर भने, तर मलाई तिमीलाई कन्टेन्ट हुन्छ भनिसकेपछि मलाई मनदेखि नै जान मन नलागेर चाहिँ हो। त्यहाँदेखि चाहिँ ओहो, अब यस्तै नै रहेछ भन्ने कुरा बुझिसकेपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ त्यस्तो भेटघाट, त्यति धेरै भेटघाट भएको पनि तपाईँहरूले देख्नु भएन भने, प्लस हाम्रो पर्सनली बोलचाल पनि त्यति धेरै भएको थिएन। हामी एज ए एउटा युट्युबर भयौँ भन्दैमा हामी एभ्री टाइम कन्टेन्टको पछि भाग्छौँ भन्ने पनि हुँदैन। तरिकाले उहाँले त्यो भिडियोमा भन्नुभएको छ, म बुहारी मान्छे हो, मेरो सासू ससुरा हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ, मैले आफ्नो यो घर परिवारको सर्कलभन्दा बाहिर आफ्नो दायरा नाघेर जान मिल्दैन, त्यस्तो त्यस्तो भन्नुभएको छ। त्यो त अब तपाईँहरूलाई मैले अघि नै फर्स्टमा पनि त्यो क्लिप देखाइसकेको छु। बस म चाहिँ के भन्न चाहन्छु भने, यदि उहाँले बिर्सिनु नै भएको हो भने उहाँलाई म यो पनि याद दिलाइदिन चाहन्छु कि म पनि कसैको बुढी हो, मेरो पनि सासू ससुरा हुनुहुन्छ, मेरो पनि घर परिवार हुनुहुन्छ र म पनि विवाहित हो। जुन तरिकाले उहाँले त्यो भिडियोमा ह्यालाला भ्यालाला गरेर भन्नुभएको छ नि, मलाई चाहिँ के लाग्छ भने उहाँ साइलेन्ट तरिकाले बोल्न सक्नुहुन्छ, त्यो उहाँको नेचर हो, त्यो उहाँको कला हो। तर म एभ्री टाइम एकदमै एनर्जीका साथ चर्को स्वरले, ठुलो स्वरले अनि छिटो बोल्न सक्छु भने म यसलाई मेरो भगवान्ले दिनुभएको वरदानको रूपमा मान्छु। ती भिडियोमा चाहिँ उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने चाहिँ, ए ह्यालाल्याला गरेर कात्तिके कुकुर जस्तो म अर्काको घर घरमा कन्टेन्ट खोज्दै हिँड्न म भ्याउँदिनँ भन्नुभएको छ। त्यसो त यो कुरालाई लिने हो भने नाना, सुनिता नाना, म यो कुरा तपाईँलाई नै भन्दैछु, जति पनि युट्युबर्स होस् या युट्युबमा भ्लगहरू नबनाउने कन्टेन्ट क्रिएटरै नभए पनि अरू कति धेरै मान्छेहरू आउनुहुन्छ तपाईँलाई भेट्नको लागि। कति धेरै युट्युबरहरू नै जानुभएको छ, उहाँहरूले तपाईँलाई माया गरेर जानुभएको, के उहाँहरू पनि तपाईँकोमा चाहिँ कन्टेन्ट नपाएर कात्तिके कुकुर नै भएर आएको हो त? यदि तपाईँ सही नै हुनुहुन्छ भने, तपाईँले सही बोलेको जस्तो लाग्छ भने भ्लगबाट यो कात्तिके कुकुरवाला क्लिप किन काट्नुभयो?
र उहाँहरूले चाहिँ भेटिसकेपछि एउटै फ्रेममा भिडियो बनाएर भन्नुभएको छ फ्यान्सहरूलाई र तपाईँहरूले हेट्स कमेन्ट नगरिदिनु होला भनेर भन्नुभएको छ।
जुन तरिकाले म त्यो ह्यालाला फ्यालाला भएर कात्तिके कुकुर जस्तो डुलिरहेको छु नि, त्यसलाई फ्रिडम भनिन्छ साथीहरू। अनि त्यस्तो फ्रिडम दिने परिवार सौभाग्यले मात्र पाइन्छ।
सो यसपछि के रिप्लाई आउँछ सुनिता राई श्रेष्ठ भ्लगबाट र त्यसपछि चाहिँ म अपडेट गर्नेछु। र अहिले चाहिँ म हाल जापानबाट भिडियोहरू, भ्लगहरू डेली लाइफमा अपलोड गर्दै आएको छु र तपाईँहरूले मेरो युट्युब च्यानलमा छोटो समयमा धेरै सपोर्ट गरेर धेरै सब्सक्राइब गरिदिनु भएको छ। र सो तपाईँहरू अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेपछि, राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। र सो आजको भिडियो भ्लग चाहिँ यति हुनेवाला छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जो जति नयाँ फ्यान्स फलोवर्सहरू हुनुहुन्छ र तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै हुन्छ। र नेक्स्ट भिडियो आयो भने म रिप्लाई गर्नेवाला छु। So bye bye.
Bum bum bing bing bo.